घरमा चामल सकेर पाहुना आएर तनाव भयो। नवीन दाइ,
हजुर भाइ,
मलाई यसो सहयोग चाहिएको थियो। यसो घरमा पाहुना आउनुभएको थियो कि दाइ, अनि यसो भकारी हेरेको, भकारी खाली रहेछ, अनि यसो चामल दिनुहुन्छ कि भनेर। भोलि बिहानै म ल्याइदिइहाल्छु, फर्काइदिइहाल्छु।
फर्काइदिन त फर्काउँछु होला कि के चामल मागेर पाइन्छ?
भोलि बिहान लिएर आउँछु।
जाऊ अरूको घरमा गएर माग। जहिले जहिले मेरै घरमा मात्र आउँछ माग्नको लागि यार।
छैन भने छैन भन्नु नि, के साह्रो नाटक देखाएको।
एक दिन होइन, दुई दिन होइन, अस्ति पनि पाहुना आएको थियो, अस्ति पनि चामल दियो। जहिले जहिले पो एक दिन दिएको त पल्केछ भयो।
तपाईँले दिएको भए भइहाल्थ्यो नि, छिमेकी पर्दै त काम लाग्छ नि।
काम लाग्छ नि, जति बेला पनि मागेको छ मागेको छ, त्यसो कारणले कहाँ हुन्छ? अर्काको घर जाऊ भनिदिएको। आज अधिकारीकोबाट लगोस् न चामल।
भोलि हामीलाई केही चाहिँदाखेरि पनि त माग्दा हुन्छ नि।
हामीलाई त्यस्तो आवश्यक पऱ्यो भने म खुद्रा गएर ल्याइहाल्छु। हजुर
आज झन् दाइ सम्झेर गएको अरे चामल दिन, दिएन पनि। ठिकै छ, झन् पनि काम लाग्छ मलाई त कहिलेकाहीँ। कटहल दाइ, कटहल दाइ,
ए हजुर भाइ, भन न।
के छ अनि कटहल दाइ? गीत गाउँदै बस्नुभएको
ए कताबाट आएको आज
दाइ? यहाँ आउनु न।
भन त?
अघि कि त्यो नबिनेकोमा गएको कि दाइ, आज पाहुना आएको थियो होइन, भकारीमा अब सकेछ चामल, चामल माग्नु गएको 2 किलो, मलाई त छैन भनेर खेदाइदियो यार, पर गएर लिएर आइज भन अर्काकोमा।
अँ अँ कहाँ त्यो नबिने कहाँ गएको त अनि? त्यो नबिनेले कहिले दिँदैन, त्यो कन्जुस हो भन्ने थाहा छैन?
अब मलाई त थाहा थिएन, अब आजदेखि त थाहा पाएँ नि।
मेरोमा आउनु पर्दैन सुरुमै।
दाइ तपाईँ पनि दिनुहुन्छ भनेर आएको, यो बटुका लिएर आएको छु, दिनु दाइ। ल दाइ लिएर आउनु ल, म यहाँ बस्ने गर्छु। के गर्ने त नबिनेलाई त नि, म पनि जानेछु, मेरो पनि आउँछ होला नि त पालि घुमेर आउला नि कुन दिन, चिनी माग्न, बेसार माग्न, नुन माग्न, अनि दिन्छु म पनि त्यसलाई। बारी पनि काट्ने बेला भएछ।
लौ भाइ,
हजुर दाइ धन्यवाद दाइ, तपाईँले आज सहयोग गर्नुभयो।
छिमेकी भनेको नि यस्तो पर्दो चिजमा काम लाग्ने हो नि त भाइ। भोलि पर्सि तिमी पनि मेरो लागि कुनै दिन काम लाग्ला हौ।
हो दाइ, त्यो चाहिँ सही हो कि म पनि काम लाग्छु तपाईँको लागि कुन दिन होइन। अब चिन्ता नगर्नु दाइ, म भोलिसम्म फर्काइदिन्छु नि।
ए ल
अब तपाईँलाई नि केही काम पऱ्यो भने आउनु नि।
हुन्छ त,
ल दाइ अहिले चाहिँ लागेको ल, पाहुना छ कि।
ल पाहुनालाई मजाले बनाएर खुवाऊ।
ल दाइ ल।
कस्तो यार त्यो नबिने त, त्यस्तो कन्जुस गरेर हुन्छ अहिलेको दुनियाँमा पनि। पर्दाखेरि त हो नि यो समाजले हेर्ने भनेको। आज त पाहुना आएछन् र अभर परेछ र पो माग्न आएको रहेछ त। बुझ्दैन त्यो नबिने, के गर्नु, कन्जुस भएपछि यस्तै हो।
छ्याहो, नुन पनि सक्यो हौ आज त। ओ नवीन सर, त्यहाँ छिमेकीकोबाट नुन मागेर ल्याउनु,
के हो, नुन सकिएछ?
नुन सकिएछ।
नुन बेगर पका आज, नुन बेगर पनि चल्छ। नुन बेगर पका, के को जान्छ लाजै मर्दो छिमेकीकोबाट ल्याउनलाई। खल्लो पका, मलाई जस्तो पनि रुच्छ।
त नुनै बेगर सब्जी कसरी पकाएर खानु? यो नवीन सर त साह्रै लोभ गर्नुहुन्छ, साह्रै टेन्सन लाग्छ मलाई। भोलिको दिन आफूलाई केही पर्यो भने चाहिँ छरछिमेकीले नगर्ने रहेछन् यो नवीन सरको बेहोरा देखेर।
पाहुना पनि गयो, अब यो फलफुल छ कसले खान्छ र घरमा त, अब केटाकेटी यहीँ छ, केटाकेटीलाई दिनु पर्यो होइन।
नुन नहालिकन पकाउनु,
नवीन दाइ, नवीन दाइ,
खालि सब्जीहरू नुन हालेको हाल्ने, पहिल्यै नुन हाल्नु।
नवीन दाइ, नवीन दाइ, के छ भने
ए हजुर भाइ, ठिक छ भाइ, के छ? अस्तिको त टारी होला नि त होइन? मैले दिएको आइडिया काम लाग्यो नि।
अब त्यो त आयो कि दाइ,
के छिमेकीकैबाट लग्यो नि होइन? अनि जहिले जहिले मेरोमै मात्र आउँछ त।
अब पाहुनाले यसो ल्याएको थियो होइन, अब यो केटाकेटीलाई भनेर मैले सम्झेर ल्याइदिएको छु।
के पाहुनाले ल्याएको थियो? ए ठिक छ नि, हो यसरी ल्याउनु पऱ्यो नि त।
यसो केटाकेटीहरूलाई अब सानो सानो चाहिँ अब केटाकेटी
सानो सानो स्वीकृतिलाई ठ्याक्क काम लागिहाल्छ होइन। यसरी नानीले खाने फलफुलहरू ल्याउँदा त मलाई पनि खुसी लाग्छ नि।
खुसी त लाग्छ नि दाइ। अब
खालि आउने अनि लाने मात्रै लाने मात्रै लाने मात्रै लाने मात्रै, हो यसरी ल्याउँदा त मलाई पनि
तपाईँले पनि त दिने मात्रै दिने मात्रै जहिले पनि। अस्ति चाहिँ अभर पर्दा दिनु छैन, लाने मात्रै अरे।
त्यो चित्त नदुखाउ न। अब फेरि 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 त्यस्तो भयो भने आउन, म तिमीलाई फेरि छिमेकीकोमा जाऊ भन्ने आइडिया दिइहाल्छु नि।
अब ठिकै छ। फेरि छिमेकीकै कुरा गर्छ
आइडियाको लागि टेन्सन नलिय न।
दाइ पनि फेरि।
ए मुखमा घाउ छ? ल ठिक छ, यो खानुपर्छ, निको हुन्छ। उहाँ आएर न। ओ आयुषले ल्याइदिएछ नि यो होइन, टक्कसँगले खाने। उसको घरमा केटाकेटी छैन नि त, अनि हामीलाई ल्याइदिएको क्या।
अब के गर्ने, बिहे गरेको भए पो अहिले यत्रो यत्रो केटाकेटी हुन्थ्यो, छैन बिहे गरेको,
ठिक छ ल, ठिक छ। बिहे त हान्नु पऱ्यो नि त।
अब हान्नुपर्छ नि हौ।
ल चाँडो चाँडो तिम्रो बिहे खाऊ होइन।
यसो केटीले खोजेर आउनु नि,
बिहेमा चाहिँ फेरि 5वटा खसी ढाल्नुपर्छ नि फेरि। त्यो खसी ढाल्दा चाहिँ फेरि मै ढाल्ने हो नि फेरि।
5वटा के हो।
ल कसैलाई फेरि त्यो छिमेकीहरूलाई बोलाउलास् नि फेरि बिहेमा।
ल ल ल ल तपाईँ ढाल्नु नि।
होइन, त्यो छिमेकीलाई त बोलाउनु पर्छ, त्यस्तो सहयोग गर्छ।
बिहेमा कसैलाई बोलाउने होइन, बोलाउनु चाहिँ एक दुईजनालाई बोलाउने, धेरैलाई नबोलाउने।
एक दुईजनालाई बोलाउने।
ल
ल ल, अहिलेलाई चाहिँ म लागेँ।
ल ल ल ल
ल ल, गएको अहिलेलाई चाहिँ।
ल।
ए हिँडी पो हाल्नु भएको?
हजुर, म हिँडेको।
चिया खाएर जानुहोस् न।
होइन होइन, नखाने।
होइन चिया खाएर जाने।
होइन,
के को चिया खान्छ हौ, जाओस् न।
अनि यत्रो फलफुल ल्याएका छन्, तपाईँ चाहिँ एउटा चिया खुवाउनु पनि कस्तो लोभ गर्नुभएको हौ।
त्यस्तो चुप लाग, खालि तेरो बुद्धिमा गएर खालि सक्ने मात्र मेलो, सक्ने मात्र मेलो।
तपाईँ चाहिँ अर्काको मात्रै खान जानुभएको छ।
चुप लाग, धेरै हल्ला गर्नु राम्रो होइन। अघि सुने जस्तो लाग्यो, अघि नुन पनि ल्यायो भनेको। अब ल्याओस् न त, ल्यायो भने पनि के छ र, मलाई चाहिँ सुने जस्तो लागेको छ क्या।
अनि सुनिहाल्छ नि, यत्रो यत्रो बोली बोल्दै हुनुहुन्थ्यो, तपाईँ त खालि बदनाम गर्नु न।
नुन पनि ल्याइदियो त कति खुसी हुन्थ्यो होला, पैसा कति जोगिन्थ्यो होला। ओ my God,
लगेर दिनु पर्यो नि त। नवीन दाइ, नवीन दाइ,
हजुर दाजु।
ए अघि मैले नुन छैन भनेको सुन्दै थिएँ, अनि नुन ल्याइदिएर आएको नि।
ए ए ल धन्यवाद।
अरे आइपुग्यो त,
के नुन सक्यो भनेको सुनेको थियौ?
अघि सुन्दै थिएँ नि मैले।
बाँकी छ बाँकी।
म त सुनेपछि यस्तो फेरि छिटो छु कि ल्याइदिइहाल्छु क्या,
जे होस् तिमीले माया चाहिँ मलाई धेरै गर्छौ। ल ल, तिम्रो घरमा सामान सक्यो भने चाहिँ मसँग आऊ है, म तिमीलाई आइडिया दिइहाल्छु है, कता जाने के गर्ने, कता हुन्छ के हुन्छ होइन।
गरिहाल्छु नि। फेरि आइडियाको कुरा चाहिँ नगर न फेरि तिमीले चाहिँ।
ल ल
ल लागेको ल।
ल, भाइ भाइ
हजुर,
चिया खाएर जाउँ न, चिया खाएर जाउँ न।
चिया खाएर जा मात्रै भन्छ, खुवाउने चाहिँ होइन। यस्तो लोभी, अब लोभी छ मलाई पनि थाहा छ, त्यही पनि अब के भन्नु होइन, अब साथीभाइमा त्यस्तै हो। अब त्यस्तो चाहिँ हामी चाहिँ हुनु भएन क्या, त्यही हो अब। ल
आज त कस्तो खाना खाने बित्तिकै साह्रो पऱ्यो यार, सब्जी बेगरको भात खाएर होला यार। सब्जी किन्ने पैसा माग्दै थिएँ, त्यसलाई पैसा कहाँ हुन्छ र पैसा, बिना सब्जीको भात खाइदिएको कस्तो छाती चराक चराक गऱ्यो यार, हार्ट एट्याक पो हुन आँट्यो क्या मलाई त। एकचोटि बोलाएर पानी मगाउनु पर्यो। सोनिका पानी ल्याइदेऊ न बाबा,
हजुर
मेरो बाबा मलाई पानी ल्याइदेऊ न एक गिलास,
हजुर के भन्नुभयो?
पानी ल्याइदेऊ न एक गिलास बाबा,
के भयो तपाईँलाई?
पानी ल्याइदेऊ न एक गिलास, अलिक साह्रो परे जस्तो भयो क्या।
पानी पर्खिनु, म ल्याइदिइहाल्छु।
पानी ल्याइदेऊ न बाबा।
लिनुहोस्, खानु खानु खानु। के भयो के भयो के भयो स्वीकृतिको बाबा? निकै साह्रो पऱ्यो। खोइ मेरो मोबाइल कहाँ गयो?
जतिसुकै साह्रो पऱ्यो पनि हस्पिटल चाहिँ नलैजा है मलाई,
चुप लागेर बस्नु है,
मेरो पैसा नसक है, जतिसुकै भए पनि हस्पिटल चाहिँ लगाए त्यो भर्खर
हान्नु पर्यो। हेलो,
हजुर
पैसा नसक्ने।
आयुष भाइ बोल्नुभएको हो?
हजुर हजुर, मै बोलेको भन्नु त।
हेर्नु न नवीन सर साह्रै बिरामी भएर साह्रै हुनुभएको छ, आउनुहोस् न।
साह्रै हुनुभयो?
हजुर त्यहाँ परतिरको भाइलाई पनि लिएर आउनुहोस् है।
ए ल, हामी आउँदैछौँ नि त। ल ल ल, हामी आइहाल्यौँ अब, हुन्छ।
लु छिट्टो है, एकदम छिटो। नवीन सर टेन्सन।
नवीन दाइ बिरामी भयो अरे।
पानी पनि के साह्रो जमेको हो यार, यो पानीले सको।
पटेल दाइ, पटेल दाइ, त्यहाँ नवीन दाइ बिरामी भयो अरे नि, छिटो हिँड्नु नि।
हजुर भाइ, ला के भएछ हौ नवीनलाई फेरि? के भयो छिटो कुद्न।
हिँड्नु न।
त्यसले बुढीले के भन्ने होला, त्यसैले त्यसलाई कन्जुसले गर्दाखेरि हार्ट एट्याक आयो होला हौ।
बिस खाइदिएको।
नवीन सर
मेरो पैसा चाहिँ नचला है,
के भयो
के भयो तँलाई?
खालि हेर्नु न हौ कति साह्रो भइसक्यो। म हस्पिटल लान्छु भन्दाखेरि पनि मेरो पैसा सकिन्छ मात्रै भन्नुहुन्छ। हेर्नु न के गर्नु गर्नु, प्लिज
उयो हस्पिटल होइन के भयो?
मेरो पैसा नचला,
तपाईँहरूले लानु, प्लिज हस्पिटल लानु तपाईँहरूले भए पनि।
अब? ल अब यस्तै हो छिमेकी भनेको, अब यस्तै हो।
हेर्नु न,
ल अब
मेरो पैसा नचला, छैन पैसा मसँग।
तेरो पैसा चलाउँदैन, हिँड हामी लग्छौँ,
ल ल,
यसो गरौँ न, डक्टरलाई बोलाऊँ न यहीँ घरमा।
बाहिर
बाहिरसम्म त लगौँ न।
हुन्छ बाहिर लगेर राखौँ अनि म डक्टरलाई फोन गर्छु।
बाहिर लग्यो
हेलो डाक्टर साहब, छिटो आउनु पर्यो, यहाँ साह्रै बिरामी हुनुहुन्छ।
चलो
हजुर टङ्क चोकमा। हजुर हस् हस् हुन्छ, छिटो आउनुहोस् न, छिटो।
यहाँ राख्नु।
कति मिनटमा? 2 मिनटमा।
हटो बहिनी एकछिन, छोरी।
हट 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 हट।
हुन्छ अरे डक्टर। ए मालिस गरिदिनु पर्छ कि हातहरू ढल्काउन अप्ठ्यारो हुन्छ, छातीमा असर पर्छ, यसो ढल्काउनु पर्छ, ढल्काउनु पर्छ यसरी।
मैले
हेलो हजुर, म आइपुगेँ त यहाँ टङ्कचोकमा, यही घर हो?
हजुर यही घर हो, टङ्काचोक भर्खरै ठ्याक्क कम्पाउन्ड घेरेको घर हो डक्टर।
ए हुन्छ हुन्छ, म आउँदैछु ल।
म बाहिर आउँदैछु नि त।
हुन्छ ल, म पनि आइपुगेँ।
हस् डक्टर।
हुन्छ।
हातहरू अलि तन्काइ।
खुट्टा खुट्टा दिँदै भाइ, खुट्टा दिँदै।
होइन डक्टर साहब आउनुभयो जस्तो लाग्यो, म लिएर आउनु।
ए ल ल ल, ओए खुट्टा दिँदै।
ल
के हो कि?
धेरैको घरमा पनि त यही घर पो रहेछ त हौ। घरमा को हुनुहुन्छ? आउनु न।
एकदम इमर्जेन्सी, हेर्नु न साह्रै हुनुभयो, छाती दुःख दुःख मात्रै भन्नुहुन्छ। के भयो उताभित्र हुन्छ,
त्यो पेसेन्ट चाहिँ कहाँ हुनुहुन्छ? पेसेन्ट
हजुर
यहाँ गरी हेर्नु त एकपल्ट पेसेन्टको बिपी। यो त अप्ठ्यारो भयो, एकपल्ट पेसेन्टलाई सुता हेर्नु त, हजुर छिटो नापी हेर्नु त।
हजुर
हात उठाइदिनु त एकपल्ट पेसेन्टको।
नगर्नु न आयुष, त्यसो गर्नु हुँदैन।
हुन्छ, नरुनु न नरुनु, केही हुँदैन।
होइन, यो पेसेन्टको बिपी त साह्रै लो रहेछ त। खानपिन चाहिँ के गर्नुहुन्थ्यो पेसेन्टले?
हेर्नु न, दाल ल्याउन पनि लोभ गर्नुहुन्थ्यो, सब्जी ल्याउन पनि लोभ गर्नुहुन्थ्यो।
पेसेन्टको पल्स रेट पनि लो रहेछ, साह्रै लो रहेछ, सुई हान्नु पर्ने भयो त। पेसेन्टको पल्स त अब बढ्नु थालेछ अलिक, पेसेन्टको पल्स चाहिँ बढो कि।
डाक्टर साहब अब कस्तो हुन्छ उहाँलाई?
म पल्स चेक गर्छु कि अब पल्स बढ्दैछ, अब ठिकै हुँदैछ।
हजुर
अब हामी तपाईँले चाहिँ नि पेसेन्टको खानपिन राम्रो गर्नु पर्यो, नुनहरू दिनु पर्यो, लोभ गर्नु हुँदैन क्या, पेसेन्टको जान जोखिममा छ।
म त लोभ गर्दिनँ डाक्टर साहब, उहाँ नै हेर्नु न अहिले हस्पिटल डाक्टर बोलाउँछु भन्दा पनि नमानेर उहाँहरूले बिल तिर्दिन लाग्नुभएको।
यो सुई हानेको त 10-15 मिनटमा त होस आउनु पर्ने पेसेन्टलाई। अब आउँछ यति तपाईँहरू चाहिँ नआत्ती एकछिन पर्खिनु ल।
हेर्नु न नानी पनि रोकिरहेछ, बाबा बिरामी भएर
पल्स पनि नर्मलै चल्दैछ पेसेन्टको।
अलिक होसाए जस्तै छ है।
नानी पनि रोकिरहेछ, म के गर्नु?
उठ
दाइ दाइ
होइन जबरजस्ती चाहिँ नगर्दैन, अहिले होस आयो भने आफै
उठ,
हुन्छ हुन्छ हुन्छ।
आउँछ।
पानी
अलिअलि होस आए जस्तो छ।
पानी
पानी पानी।
नवीन सर
खोइ, पानी पानी।
पानी माग्ने हुन्छ, पानी आयो।
ल दाइ,
ल उठेर खानु,
लु उठाउनुहोस् त।
उठ्नु नउठ्नु, होस आयो क्या पेसेन्टलाई। अब अलिक कमजोरी मात्र भएको हो जिउमा।
अरे तपाईँहरू पनि पो आउनुभएको रहेछ।
लु दाइ पानी पिउनु त।
पानी खानु।
तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेको छ? सन्चो भइरहेको छ?
मलाई अहिले ठिक भयो कि छोरी पनि निकै टेन्सन लिएर रोकिरहेछन् कि क्या। म यो चाहिँ के लगाइदिनु भएको छ डाक्टर साहब?
यो चाहिँ तपाईँको बिपी नाप्ने हो कि? तपाईँको बिपी साह्रै घटेको छ, पल्स रेट पनि साह्रै छ।
अनि त्यही भएर यो लगाइदिनु भएको। अहिले मलाई कस्तो छ मेरो स्वास्थ्य अवस्था?
अहिले चाहिँ तपाईँको ठिकै ठिकै हुन्छ कि अब एक दुई दिनमा जाति हुन्छ।
धन्न भन्नु न उहाँहरूले हुनुहुन्थ्यो र तपाईँले छिमेकी चाहिँदैन चाहिँदैन भन्नुहुन्थ्यो नि, हेर्नु त अन्तिममा यही छिमेकी काम लाग्यो।
तपाईँको मैले खानपिन साह्रै नराम्रो छ भनेर सुनेको छु कि अब चाहिँ खानपिनमा नुनहरू खानु पर्यो, हरियो परियो सागसब्जी मटरहरू खानु पर्यो।
अब होइन,
तपाईँ साह्रै लोभ गर्नुहुन्छ अरे, त्यस्तो त गर्नु हुँदैन नि।
ज्यानभन्दा ठुलो केही रहेनछ, मलाई आज त्यो थाहा भयो। अबदेखि म यस्तो लोभचोभ गर्दिनँ डाक्टर साहब, अबदेखि म यस्तो केही लोभहरू गर्दिनँ।
डाक्टर साहब, हाम्रो यहाँ सरको चाहिँ कति भयो पैसा भन्नु न?
होइन पैसा होइन नानी, त्यो पैसा हाम्रैबाट तिर्देऊ न,
यहाँ 5000 भएको छ।
त्यो 5000 होइन?
किन उहाँहरूले यति सहयोग गरिदिनु भयो, उहाँहरूले यस्तो डक्टरहरूले बोलाउनु भयो।
होइन होइन, म हालिदिइहाल्छु नि, म हालिदिइहाल्छु। के क्युआर चलाउनुहुन्छ होइन?
चिन्ता नगर्नु, अब हामी हालिदिइहाल्छौँ नि।
त्यही त हो, हामी के अब छिमेकी भएको के थाहा। दाइ प्रयोजन 5000 छ होइन, हालिदिइराख्नु त दाइ।
अरे
ल 5000।
ल हालिदिनु त।
अँ पसो।
ए लु आइसकेछ होइन। तपाईँले मैले के भने बुझ्नुभयो नि?
बुझेँ, लोभ नगर्ने, खाने ओर्ने भन्नुभयो होइन। हुन्छ अबदेखि हुन्छ।
ल ल अब चाहिँ म गएको ल। यो चाहिँ निकालिदिनुहोस् त, यो त अरू पेसेन्टहरूलाई पनि काम लाग्छ। हस् त नमस्कार ल, म अब गएको, मेरो अरू पेसेन्टहरूलाई पनि हेर्नु मन छ।
ल हुन्छ, धन्यवाद।
ल हस् डाक्टर,
ल हुन्छ।
ल डाक्टर साहब, ल ल डाक्टर साहब।
तपाईँ मेरो लागि भगवानै भएर आइदिनु भयो डाक्टर, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
पेसेन्टलाई चाहिँ अलिक सम्झाउनु ल, साह्रै केयरलेस गर्नुहुँदो रहेछ पेसेन्टले पनि।
ल हुन्छ।
के के खानु हुँदैन डाक्टर उहाँले?
उनले धेरै नुन चाहिँ खानुपर्छ होइन, नुन चाहिँ अलिक धेरै नै हालेर दिनु अहिले, अनि अलिक धेरै खानेको एक हप्ता जति हुन्छ नि, त्यसपछि अलिक नुन ठिक्ककै हालेर दिनु क्या, त्यसैले बिपी पनि मेन्टेन हुन्छ। अनि धेरै बाहिरकोहरू चिजहरू पनि खान नदिनु, त्यो जङ्क फुड त्यस्तो।
अनि साग पहिरोहरू त दिनु होला नि, सागहरू हरियो परियो।
साग सब्जी चाहिँ धेरै दिनुपर्छ तपाईँले, धेरै।
ए ल हुन्छ।
हुन्छ डाक्टर, हस् नमस्कार।
ए हुन्छ, म गएको ल।
हुन्छ।
ल अब हामी पनि लाग्ने होइन।
बुझिस् नि अब के खानुपर्छ।
आइस त यहाँ आइज न। तिमीहरूले मलाई साह्रै गुण गर्यौ। आज तिमीहरू यो ठाउँमा थिएनौ भने मेरो हालत के हुन्थ्यो। मेरो श्रीमती बिचरा केही नजान्ने खालको थिए, हुन त डक्टरको नम्बर पनि थियो होला, तर पनि एक्लै आत्तिन्थ्यो होला। उसले के तिमीहरूलाई फोन गरेर बोलाइ?
अँ फोन गरेर बोलायो, अब छिमेकी भएको अब त्यही त हो नि।
त्यही त
छिमेकी भएपछि यति गर्नु पर्न अनि त मलाई छिमेकी चाहिँदैन भन्छस्।
होइन, छिमेकीको नाता होइन, मबाट ठुलो गल्ती भएछ। मलाई तिमीहरू सबैको एक आपसमा सरसहयोग चाहिने रहेछ। हामी यो समाजमा सबै मिलेर एक आपसमा सरसहयोग गरेर बस्नुपर्ने रहेछ। मैले हेर तँलाई दुई बटुका चामल त्यो माग्दाखेरि पनि मैले तँलाई दिएको थिइनँ। मैले अरू अरूतिर गाउँतिर पठाउँथेँ। मलाई माफ गर्दे आयुष, मलाई माफ गर्दे, मलाई माफ गर्दे।
तर बल्ल बुद्धि खोल्यो नि त अब त।
तँ पनि मलाई
सानोदेखि सँगै पढेको तर आज बुद्धि खोलियो तेरो, ठिक छ?
अबदेखि मलाई माफ गरिदेऊ। म अबदेखि राम्रो व्यक्ति, राम्रो छिमेकी भएर यो समाजमा बस्न कोसिस गर्छु। मबाट केही गल्ती भयो भने मलाई माफ गरिदेऊ।
तैँले बुद्धि खोलिस् त्यो नै तेरो ठुलो कुरा हो।
बुढी, यिनीहरूको पैसा त्यो 5000 देऊ त।
हुन्छ,
पर्दैन हौ अब समाजमा हामीले यति पनि गर्दैनौ।
म क्युआरमा गरिदिन्छु ल।
पर्दैन पर्दैन, बस्नु छोड्दिनु।
मलाई पनि बुढी माफ गरिदेऊ है। मैले पनि तिमीलाई नाना थरी सब्जी ल्याउनु भन्थ्यौ, के ल्याउनु भन्थ्यौ, मैले नै तिमीलाई गाली गर्थेँ, सब्जी चाहिँदैन भन्थेँ।
होइन नवीन सर, मलाई पनि म तपाईँलाई तपाईँ बेगर बाँच्न सक्दिनँ नवीन सर।
मलाई माफ गरिदेऊ। ज्यानभन्दा ठुलो कुरो केही रहेनछ बुढी। अब आजदेखि म लोभ गर्न छोडिदिन्छु, चारचुटे लोभ गर्न छोडिदिन्छु।
अबदेखि मजाले खानु तपाईँले। मेरो तपाईँभन्दा ठुलो मेरो संसारमा यो कोही पनि होइन नवीन सर।
तिम्रो लागि कोही होइन र असल छिमेकी पनि हामीलाई चाहिने रहेछ भन्ने पनि हामीलाई मलाई फिल भयो। मेरो छिमेकीहरू पनि मेरो लागि उति नै हो।